उहाँ त एउटा इन्डियादेखि आउनुभएको छ होइन, हो ठिक छ, पाहुना हो, हाम्रो गेस्ट हो, मान्नुपर्छ होइन। तर हामीले हाम्रो उहाँलाई चाहिँ यहाँनिर यति धेरै सम्मान, फुलको गुच्छा होइन, एकदमै बडीगार्ड होइन, प्रहरीहरूदेखि लिएर अब एयरपोर्टमा उहाँलाई भिताउने तरिकादेखि यति छुट्टै लाग्यो होइन। त्यो कुरामा त मलाई त्यो चाहिँ चित्त बुझेन कि, किनभने हामी इन्डिया जाँदाखेरि हामीलाई त्यस्तो गरोस् त ल, हाम्रो गुरुहरूलाई त्यस्तो गरोस् त ल, खोइ भने कि नेपालीको बुद्धि चाहिँ जहिले पनि यस्तै, यही कारणले चाहिँ पछाडि हुन्छ होइन।
पाहुनालाई सत्कार गरेको पनि हुन सक्छ नि।
सत्कार त गरेको ठिक छ, एकदमै 100-200 जना त मेरो आँखा अगाडि नै वरिपरि त स्टाफ मात्रै होला, उहाँलाई त्यति राख्न पनि आवश्यकता छैन नि। तर मलाई काम दियो भन्दाखेरि के काम दिने त होइन, आफ्नै संस्थामा 5-10 हजारको भए पनि काम गर, एक छाक भए पनि खाऊ भनेर एउटा केही त्यहाँ कोही कसैलाई होइन आफ्नो योग्यता अनुसार कसैलाई पूजाको ठाउँमा, कसैलाई के अरे एउटा मसाजको ठाउँमा, कसैलाई झाँक्रीको ठाउँमा, कसैलाई माताको ठाउँमा होइन, कसैलाई सरसफाइको ठाउँमा, कसैलाई कुकको ठाउँमा, कतिजनालाई आफ्नो आफ्नो तरिकाबाट गरिदिनु भएको छ नि। अब यस्तो मान्छेहरूलाई हामी चिन्न सक्दैनौँ, यस्तो मान्छेलाई त सरकारले पनि चिन्न सक्दैन। उहाँलाई त खासै भनियो भने त सरकारको ध्यान आकर्षक पनि हुनुपर्छ र उहाँलाई त पुलिस प्रशासनको अब चाहिँ सेक्युरिटी गार्डको पनि हामी चाहिँ माग गर्छौँ।
अहिले पछिल्लो समय प्रकाश भुजेल असुरक्षित छन्, उहाँलाई सुरक्षाको खाँचो छ।
एकदमै
जो व्यक्तिभित्र यति धेरै मान्छेहरू अड्डिएका छन्, गरिब दुखी असहाय बेवारिसीदेखि लिएर पछिल्लो समय त यो देशका बेवारिसी शवहरू त प्रकाश भुजेलकै सहयोगले जलिरहेका छन् पशुपतिमा होइन, जुन सरकारले बेवास्ता पनि गरिरहेको छ होइन।
एकदमै
र भनिसकेपछि यो यति धेरै एउटा राम्रो काम गर्ने मान्छे पनि असुरक्षित हुन्छन् है हाम्रो देशमा।
एकदमै एकदमै त्यो कुरा चाहिँ नि अब त्यस्तोको चाहिँ पावर हुन्छ नि त, अब त्यस्तोहरूको पावर हुन्छ।
गुन्डागर्दी गर्ने अनि समाजमा अराजकता हुने मान्छेहरू चाहिँ सुरक्षित हुन्छन्।
अब यो सतीले सरापेको देश हो, त्यही कारणले उनीहरूलाई चाहिँ सपोर्ट उहाँलाई कति आक्रमण हुन्छ, कति हिँड्न दिँदैन, सुत्न दिँदैन, खान दिँदैनन् होइन, यति टर्चर आउँछ, यति गर्दा पनि उहाँले चाहिँ नि एउटा आफूले सेवा गरिराख्नु भएको छ होइन, धर्म गरिराख्नु भएको छ। अब उहाँलाई चाहिँ नि हामी सधैँभरि हामीले पब्लिकले मात्र 2-4 दिन साथ दिएर भएन नि त, उहाँलाई 24 घन्टा कसले साथ दिने त? त्यो व्यवहारी चाहिँ लास्टको लागि पनि सधैँभरि पकेटमा पैसा हुँदैन, सधैँभरि अरूले गर्दैन होइन, कति समस्या छ, कति छ, यो कुरा चाहिँ सरकारलाई ध्यान आकर्षण खै त, यो कुरा चाहिँ नि सरकारले बुझ्ने कि हामी सानोतिनो जनताहरूले बुझ्ने त हो। त्यही कारणले यदि यो कुरा सरकारले छिटोभन्दा छिटो होइन ध्यान आकर्षण गर्दैन भने चाहिँ नि हामीले यो कुरामा पनि शान्तिपूर्वक आन्दोलन चाहिँ गर्नु नै पर्छ होइन। यो चाहिँ जिन्दगीभर हुने कुरा हो नि त, जो पनि व्यवहारिसी हुनसक्छ भोलि गएर।
दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यतिखेर हामीसँग हुनुहुन्छ पछिल्लो समय समसामयिक विषयहरू, अहिले सामाजिक सञ्जालमा चर्चामा रहेका विषयहरूमा हामी उहाँको अभिव्यक्ति बुझ्नेछौँ। फ्रेममा तपाईँले देखिराख्नु भएको छ सामाजिक अभियन्ता रमिला कार्की। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सबैलाई।
केमा व्यस्त हुनुहुन्छ तपाईँ आजभोलि?
म आजभोलि अब यस्तै धार्मिक सांस्कृतिक कार्यक्रम होइन, सामाजिक कामहरू, अनि त्यसपछि एउटा दुइटा यसो मिडियाहरूमा बोल्ने, त्यही हो, त्यसमै बिजी नै छु।
धार्मिक कार्यमा पछिल्लो समय रमिला कार्की अलिक बढी देखिन थालेको हो।
धार्मिक
किन तपाईँलाई विश्वास लाग्छ धर्म कर्ममा?
मलाई त एकदमै विश्वास लाग्छ होइन, म त मन्दिर पनि जान्छु होइन, मन्दिरलाई भन्दा पनि म व्यक्तिलाई विश्वास गर्छु होइन।
मन्दिर कतिको जानुहुन्छ? व्यक्ति भने मतलब
मन्दिर व्यक्ति भन्नाले अब जो मान्छेको आचरण राम्रो छ, जो मान्छेसँग अलिकति अद्भुत शक्तिहरू छ होइन, जो मान्छे चाहिँ नि एउटा देशको लागि केही गर्छ होइन, पोजिटिभ थिङ्सहरू बोकेर हिँड्छ भने त्यस्तो मान्छेहरूलाई पनि म एउटा भगवान्को रूपमा चाहिँ मान्छु होइन। अब हामी भगवान् मान्ने भन्दैमा पशुपतिमा दिनरात गरेर टाउको ठोकाएर हुनेवाला केही पनि छैन होइन। शक्ति भनेको छ होइन सबैतिर, तर अहिले चाहिँ मानवमै शक्ति छ, मानवमै भगवान् पाउन सकिन्छ कि। म चाहिँ त्यो एउटा
भनेपछि व्यक्तिमा नै भगवान हुन्छ, त्यो व्यक्ति निस्वार्थ र असल हुनु पर्यो, त्यो व्यक्तिभित्र चाहिँ भगवान देख्न सकिन्छ भन्ने तपाईँको एउटा विश्वास।
एकदमै हजुर त्यही त। अनि अब अहिले आएर अब धेरै कुराहरू तपाईँहरूले देख्नु पनि भएको छ, इन्डियादेखि पनि आउनुभएको छ हाम्रो है।
त्यही त, इन्डियादेखि आउनु भएको छ एकजना धार्मिक गुरु नै भन्नुपर्छ होइन, किनकि धीरेन्द्र शास्त्री भन्ने गुरु आउनु भएको छ होइन।
हजुर हजुर हजुर
उहाँको पनि अहिले पछिल्लो समय चर्चा परिचर्चासँगै विवाद पनि चुलिएको छ। अहिले उहाँले गरेको कार्य चाहिँ यो एउटा गलत हो भनेर केही मिडियाकर्मीहरूले समाचार सम्प्रेषण गरेको पनि हामीले देखिरहेका छौँ।
हजुर।
यस्तो भयो कि इन्डियाबाट एउटा धर्मगुरु आउँदाखेरि चाहिँ देशमा चाहिँ एक प्रकारको नेपालीहरू चाहिँ खुसीले माहौल चाहिँ अर्कै हुँदो रहेछ होइन। यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यही त्यही त मलाई यो कुरामा एकदमै धेरै गुनासो छ सरकारप्रति, देशप्रति होइन, नेपालीहरूप्रति होइन।
कस्तो गुनासो?
किनभने अब उहाँ त एउटा इन्डियादेखि आउनुभएको छ होइन, हो ठिक छ, पाहुना हो, हाम्रो गेस्ट हो, मान्नुपर्छ होइन। तर हामीले हाम्रो देशमै भएको सुनलाई चाहिँ चिन्न सक्दैनौँ कहिले पनि होइन, चिनेनौँ। तर बाहिरबाट आएको भनौँ न एउटा व्यक्तिलाई चाहिँ अब हामीले अब पित्तलै त नभनौँ होइन, उहाँलाई चाहिँ यहाँनिर यति धेरै सम्मान, फुलको गुच्छा होइन, एकदमै बडीगार्ड होइन, प्रहरीहरूदेखि लिएर अब एयरपोर्टमा उहाँलाई भिताउने तरिकादेखि यति छुट्टै लाग्यो होइन। त्यो कुरामा त मलाई त्यो चाहिँ चित्त बुझेन कि, किनभने हामी इन्डिया जाँदाखेरि हामीलाई त्यस्तो गरोस् त ल, हाम्रो गुरुहरूलाई त्यस्तो गरोस् त ल होइन, त्यो मान्छु कि हामीले चाहिँ नि हाम्रो शक्ति धेरै प्राप्त भएका हाम्रै नेपालभित्रका हाम्रा गुरुहरूलाई चाहिँ नि इन्डिया बोलाएर इन्डियामा त्यसरी स्वागत गरेको हामीलाई हेर्न मन छ नि त, हामीले झुकाउन मन छ नि त होइन। अनि हामी मात्रै कति झुक्ने भने कि हाम्रो देशको मान्छे, हाम्रो गुरुहरूलाई हामी नचिन्ने नझुक्ने होइन, तर बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ नि हामी यति झुक्छौँ, यति शिर निहुराउँछौँ होइन। तर पनि खोइ भने कि नेपालीको बुद्धि चाहिँ जहिले पनि यस्तै, यही कारणले चाहिँ पछाडि हुन्छ होइन।
पाहुनालाई सत्कार गरेको पनि हुनसक्छ नि।
सत्कार त गरेको ठिक छ, एकदमै यो कुरा
तर यस्तो अब भनौँ न, इन्डियाबाट कोही इन्डियन मान्छे, एउटा कुनै परिचय भएको मान्छे नेपाल आउँदाखेरि चाहिँ नेपालीहरूले दिने संस्कार सत्कार चाहिँ जे होस् फरक नै हुन्छ होइन। तर पनि नेपालीहरूलाई चाहिँ इन्डियामा चाहिँ बोलाउँदाखेरि चाहिँ त्यो प्रकारको सत्कार चाहिँ पाइँदैन भन्न खोज्नु भएको हो तपाईँले?
एकदमै त्यो पाइँदैन पनि, एकदमै हेप छ पनि होइन। तर हामीले त एउटा के अरे पानीपुरी बेच्नेदेखि चटपटे बेच्नेदेखि तरकारी बेच्नेदेखि फलफुल बेच्नेदेखि उनीहरूलाई एउटा हामीले किनेर उनीहरूको जीविका पनि चलिरहेछ नि त यहाँ होइन। हामी इन्डियादेखि आएका मान्छेहरूलाई हामी हरेक कुराहरू किन्छौँ, खान्छौँ, संस्कार एउटा होइन मानवता राख्छौँ। अब पशुपति वरिपरि पनि कति चाहिँ इन्डियाबाट आएर माग्न बसेकाहरू हुन्छौँ, हामी 10 20 50 दिन्छौँ होइन, उनीहरूलाई एउटा सम्मानै गरिरहेको हुन्छ कहिले पनि हामी। तर हामी इन्डियामा जाउँ त हामीले त्यस्तो हरकत गरौँ त कसैलाई के अरे 5 रुपियाँ हात फैलाएर मागौँ त हामीलाई यति नराम्रो गर्छ कि उस्तै पऱ्यो भने जेलसम्म कोच्ने एउटा उनीहरूको त्यस्तो हुन्छ कि नेपालीलाई फसाउने।
अब पहिलादेखि नेपालीलाई इन्डियनहरूले चाहिँ अधीनमै राख्छन् भनेर त भन्ने गर्छन् नि होइन।
एकदमै हेप्छन्, एकदमै हेप्छन् होइन। अनि त्यही कारणले
धीरेन्द्र शास्त्रीको कार्य चाहिँ कस्तो लाग्यो तपाईँलाई, जुन प्रकारले उहाँको वाह वाह हाई हाई गरिरहेछ नि यो समयमा?
त्यही त पहिला इन्डियामा हुँदाखेरि चाहिँ नि उहाँ विवादमै तानिनु भएको, एकदमै धेरै विवादमा आउनुभएको।
अहिले पनि केही समाचारहरू आएको छ कि उहाँले चाहिँ मूर्ख बनाए भन्ने खालको कुराहरू पनि आइरहेछ।
त्यही त इन्डियाले चाहिँ नि हिजो उहाँलाई फ्लड हो होइन भनेर एकदमै घोषणा गरेर विरोध ल्याउने, तर नेपाल छिर्न साथै उहाँको अहिले हाई हाई नेपालीले उहाँलाई गर्नुभएको सम्मान, उहाँको भ्युज हेर्नु, उहाँको टिकटकभरि हेर्नु के हो भने के होइन। त्यही कारण हाम्रो नेपालीले किन चिन्न सक्दैनौँ हाम्रो यहाँको धार्मिक।
नेपालमा चाहिँ को छ त्यस्तो तपाईँ जस्तै अब धार्मिक गुरुकै रूपमा हामीले भन्ने हो भने पछिल्लो समय धर्मगुरुको रूपमा परिचित एक चर्चित व्यक्ति पनि हुनुहुन्छ जुन धर्मगुरु प्रकाश भुजेल होइन, जसलाई जसरी अहिले धीरेन्द्र शास्त्रीको विषयमा चर्चा परिचर्चा भइरहेछ, उहाँको विषयमा पनि त्योभन्दा पनि अझ बढ्ता नै होला होइन, त्यति नै चर्चा छ विश्वभरि नै, नेपालभरि नै।
हजुर हजुर हजुर
उहाँलाई गर्ने आस्था र विश्वास अझै पनि कमी भएको छैन। भदौ 1 देखि आश्रम खुल्यो र पनि अझै पनि भक्तजनको भिडभाड लागिरहेछ त्यहाँ होइन।
हजुर हजुर एकदमै
तपाईँले भन्न खोज्नु भएको नेपालमा भएका धर्मगुरुहरूलाई नेपालीले चिन्न नसक्या भनेर पनि तपाईँले भन्नुभयो, यसमा तपाईँ सहमत हुनुहुन्छ?
एकदमै एकदमै यो हजुरले भन्नुभएको कुरा पनि एकदमै ठिक छैन। 108 मन्दिर गएर होइन, 108 मन्दिरबाट शक्ति प्राप्त गरेर त्योभन्दा अगाडि पनि धेरै राम्रो कार्यहरू गरेर उहाँ त एउटा धर्मगुरुको रूपमा मात्रै नचिनेर एउटा सबैको एउटा पिता होइन, एउटा माता पिताको रूपमा पनि उहाँले चाहिँ नि एउटा आफ्नो निर्वाह गर्नुभएको छ कि कतिजनाको जीवन बचाइदिनु भएको छ, कतिजनाको होइन चुलोमा आगो बालिदिनु भएको छ होइन, कतिजनाको हस्पिटलमा गएर एउटा होइन पैसा तिर्दिनु भएको छ। धेरै 100-200 जना त मेरो आँखा अगाडि नै वरिपरि त स्टाफ मात्रै होला, उहाँलाई त्यति राख्न पनि आवश्यकता छैन नि। तर मलाई काम दियो भन्दाखेरि के काम दिने त होइन, आफ्नै संस्थामा 5-10 हजारको भए पनि काम गर, एक छाक भए पनि खाऊ भनेर एउटा केही त्यहाँ कोही कसैलाई होइन आफ्नो योग्यता अनुसार कसैलाई पूजाको ठाउँमा, कसैलाई के अरे एउटा मसाजको ठाउँमा, कसैलाई झाँक्रीको ठाउँमा, कसैलाई माताको ठाउँमा होइन, कसैलाई सरसफाइको ठाउँमा, कसैलाई कुकको ठाउँमा, कतिजनालाई आफ्नो आफ्नो तरिकाबाट गरिदिनु भएको छ नि। अब यस्तो मान्छेहरूलाई हामी चिन्न सक्दैनौँ, यस्तो मान्छेलाई त सरकारले पनि चिन्न सक्दैन। उहाँलाई त खासै भन्ने हो भने त सरकारको ध्यान आकर्षण पनि हुनुपर्छ र उहाँलाई त पुलिस प्रशासनको अब चाहिँ नि सेक्युरिटी गार्डको पनि हामी चाहिँ माग गर्छौँ। किनभने उहाँको लागि के अरे कुनै अब पुलिस प्रशासनबाट कुनै सरकारले ध्यान आकर्षण राखेन भने होइन, हामी उहाँको भक्तजनहरू भयो होइन, उहाँका स्टाफहरू भए, हामी चाहिँ माइती घरमा एउटा भनौँ न शान्तिपूर्वक आन्दोलन गर्न पनि चाहन्छौँ होइन, गर्न पनि सक्छौँ।
त्यो गर्नुहुन्छ तपाईँहरू?
किनभने गर्नै पर्छ, किनभने उहाँलाई सेक्युरिटी छैन नि त।
भनेपछि यसरी पनि ओके, यसरी पनि हेर्न सकिन्छ नि, जस्तै धीरेन्द्र शास्त्रीले जसरी इन्डियाको नाम राख्यो नि एउटा धर्मगुरुको रूपमा परिचित भएर, आज नेपालमा हेर्ने हो भने हाम्रो नेपालमा प्रकाश भुजेलले पनि त एउटा धर्मगुरुको रूपमा नेपाललाई त चिनाएका छन् नि, होइन? यो कुरालाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
एकदमै त्यही कुरामा मलाई चित्त नबुझेको कुरा त्यही छ।
र त्यही भएर सरकारले पनि उहाँलाई सम्मान गर्नुपर्छ भन्ने तपाईँको धारणा हो?
सरकारले सम्मान पनि गर्नुपर्छ, उहाँलाई पुलिस सेक्युरिटी पनि चाहियो होइन। उहाँको सेक्युरिटी कसले दिने त? उहाँले त धेरैको ज्यान बचाउनु भएको छ नि त, तर उहाँलाई कहाँ सुरक्षित हुनुहुन्छ?
उहाँ असुरक्षित हो अहिले?
उहाँलाई त रिस्क गर्ने कति छ कति।
कोबाट असुरक्षित हुनुहुन्छ उहाँ?
यहाँ त आफ्नै आफन्त साथीभाइबाट खुट्टा तान्ने प्रविधि होइन, यहाँ त भित्रभित्र नाम पो मैले लिनु भएको छैन त होइन। उहाँको आफ्नै घर छिमेक पनि हुनसक्छ, उहाँकै यतैतिर नजिकको आफन्त पनि हुनसक्छ होइन, जो पनि हुनसक्छ। उहाँको खुट्टा तान्ने त यहाँ धेरै छन्
भनेपछि अहिले पछिल्लो समय प्रकाश भुजेल असुरक्षित छन्, उहाँलाई सुरक्षाको खाँचो छ।
एकदमै। किनभने यो फिल्ड, यो जुन मन्दिरमा चाहिँ म जाँदा जाँदै जाँदा जाँदै चाहिँ नि उहाँलाई असुरक्षित भएको चाहिँ नि मैले यो 2 महिना अगाडिदेखि महसुस गरेँ होइन। तर पनि एउटा उहाँको शुभचिन्तकहरूले बचाएर हिँडिरहनु भएको छ, साथीभाइले होइन, एउटा भगवान् भरोसा शक्ति
किन उहाँले यस्तो कार्य, राम्रो कार्य गर्दाखेरि पनि उहाँ असुरक्षित हुने देश हाम्रो देश नेपाल।
यस्तो हुन्छ नेपालमा
हामी कस्तो देशमा छौँ जहाँ जो व्यक्तिभित्र यति धेरै मान्छेहरू अड्डिएका छन्, गरिब दुखी असहाय बेवारिसीदेखि लिएर पछिल्लो समय त यो देशका बेवारिसी शवहरू त प्रकाश भुजेलकै सहयोगले जलिरहेका छन् पशुपतिमा, होइन? जुन सरकारले बेवास्ता पनि गरिरहेको छ, होइन?
एकदमै
र भनिसकेपछि यो यति धेरै एउटा राम्रो काम गर्ने मान्छे पनि असुरक्षित हुन्छन् है हाम्रो देशमा।
एकदमै एकदमै त्यो कुरा चाहिँ नि अब त्यस्तोको चाहिँ पावर हुन्छ नि त, अब त्यस्तोहरूको पावर हुन्छ, त्यस्तोहरूको अब सेटिङ हुन्छ होइन, त्यस्तोहरूलाई चाहिँ नि अब यो सतीले सरापेको देश हो, त्यही कारणले उनीहरूलाई चाहिँ सपोर्ट मिल्छ, सबै कुरा हुन्छ।
गुन्डागर्दी गर्ने अनि समाजमा अराजकता हुने मान्छेहरू चाहिँ सुरक्षित हुन्छन्। तपाईँ एउटा सामाजिक अभियन्ताको रूपमा प्रकाश भुजेललाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म त उहाँलाई भन्दा पनि हाम्रो सरकारलाई सल्लाह र सुझाव लिन र दिन चाहन्छु अब चाहिँ होइन। किनभने यदि हामी सामाजिक अभियन्ता, सोसल वर्क प्लस नेपाली जनताको आवाज चाहिँ सरकारले होइन कसैले सुन्नु भएन भने चाहिँ हामीले माइती घरमा आन्दोलन पनि गर्न सक्छौँ, माइती घरमा शान्तिपूर्वक अनसन पनि बस्न सक्छौँ होइन गुरुको लागि। किनभने 1.5 वर्षदेखि उहाँ यति कष्टकर जीवनले अरूहरूको चाहिँ नि होइन एउटा जीवन उ गरिदिनु बचाइदिइराख्नु भएको छ। उहाँ आफू बार बार बचेर उहाँलाई कति आक्रमण हुन्छ, कति हिँड्न दिँदैन, सुत्न दिँदैन, खान दिँदैनन् होइन, यति टर्चर आउँछ, यति गर्दा पनि उहाँले चाहिँ नि एउटा आफूले सेवा गरिराख्नु भएको छ होइन, धर्म गरिराख्नु भएको छ। अब उहाँलाई चाहिँ नि हामी सधैँभरि हामीले पब्लिकले मात्र 2-4 दिन साथ दिएर भएन नि त, उहाँलाई 24 घन्टा कसले साथ दिने त भन्दाखेरि सरकारले होइन एउटा हाम्रो देशमा राम्रो व्यक्तिलाई चाहिँ नि चाहियो नि त, सेक्युरिटी गार्ड चाहियो होइन, पुलिस प्रशासनको निगरानी राम्रो हुनु पर्यो। अनि त्यही कारणले म चाहिँ सरकारसँग चाहिँ माग गर्न चाहन्छु, उहाँ त उहाँको ठाउँमा ठिक हुनुहुन्छ, उहाँ आफ्नो होइन मैले सल्लाह र सुझाव उहाँलाई दिइराख्नु पर्ला जस्तो लाग्दैन। उहाँले गर्नुभएका होइन गतिविधि कामहरू एकदमै धेरै राम्रो छ, त्यो बयान गरेर साथी पनि छैन, हामीले सुधार्नुपर्छ भन्ने पनि होइन होइन, सुधार्ने उहाँले जति पनि गर्नुभएका अब 100 जना 50 जना भन्दा बढी स्टाफहरू राखिदिनु भएको छ, आफू नखाएर नलाएर भएर पनि विदेश नजाऊ, म जति सक्छु त्यति दिन्छु होइन, यतिमै तिमीहरू आफ्नो घर परिवारसँग बस होइन भनेर त्यहाँ भएका फलफुल, त्यहाँ भएका चामल, त्यहाँ भएका ती पनि घर लगेर पकाऊ भनेर आफू एउटा पनि नराखिकन त्यो पनि दिनुभएको छ होइन।
रोजगारी दिनुभएको छ
आफूसँग 1 रुपियाँ पैसा नराखेर पनि तरकारी खान लग त्यो पनि भन्नुभएको छ। हुँदा हुँदा त्यहाँ स्टाफलाई त होइन, दिनभरि त्यहाँ आउने भक्तजनहरूलाई पानीको व्यवस्थादेखि लिएर कसैलाई खाना छैन भने त्यो बेलुकाको कति दिनको लागि छाक पनि टार्ने पैसा चामल दिएर पठाउनुहुन्छ। त्यस्तो त मैले पहिलोचोटि देखेको छु कि होइन। त्यही कारणले
भनेपछि यस्ता धर्मगुरुलाई चिन्न नसकेकै हो सरकारले अनि नेपालले।
एकदमै सरकारले त एकदमै नचिनेकै भन्नुपर्छ। सरकारले यस्तो मान्छेलाई धेरै धेरै ढिलो चिन्छ, किनभने त्यो चाहिँ नि एउटा शान्तिपूर्वक हामीले विद्रोह गर्नै पर्छ, त्यसपछि मात्रै चिन्छ। किनभने आजसम्म तपाईँले पनि हेर्नु भएको छ नि त, राम्रो व्यक्तिको लागि चाहिँ अब जहिले पनि हामीले माइती घरमा शान्तिपूर्वक विद्रोह गर्दाखेरि चाहिँ नि एक दुईजना अपाङ्ग हुने, एक दुईजना अस्वस्थ हुन्छ नि त होइन।
तर फेरि यस्ता काम नगर्ने मान्छेहरूलाई चाहिँ फेरि सरकारले तकमा दिने, सम्मान गर्ने गरिन्छ नि है, तपाईँलाई अचम्म लाग्दैन?
मलाई त धेरै अचम्म लाग्छ नि यो देश अब।
अब एउटा कुरा है, अब वर्षौँदेखि 10-12 वर्षदेखि बेवारिसे लास जलाउने विनयजङ बस्नेतलाई त सरकारले चिन्न सकेको होइन। भनेपछि यहाँ अब राष्ट्रपतिले दिने सम्मान भनेर पनि भनिन्छ, आउँदो रहेछ है सरकारले दिने सम्मान।
एकदमै
अनि त्यो सम्मान पनि कामै नगर्ने आफ्नै भाइ भतिजा आफ्नै दिदीबहिनीलाई बाँड्दो रहेछ।
यस्तो हामी पनि अलि पछि नै परेको छौँ, हामीले पनि सरकारलाई अब चुनौती दिएको छैनौँ होइन। अब चाहिँ हामीले सरकारलाई चुनौती दिनुपर्ने बेला आएको छ। हामी सोसल
चुनौती भन्दा नि व्यक्तिलाई, कोही व्यक्तिले सम्मान दिँदै गर्दाखेरि, तकमा दिँदै गर्दाखेरि त्यो व्यक्तिको विषयमा अध्ययन गर्नु जरुरी त होला नि होइन? यसले कतिको काम, यसले गरेको कार्यले हाम्रो देश र समाजलाई कति योगदान पुर्यायो, यो को हो भनेर चिन्नु त पर्छ होला नि।
त्यही हो, त्यही त मैले त्यही भने त, त्यही त मैले भन्छु त सरकारलाई हामीले चुनौती भनेको तपाईँ हामी मिडियाकर्मी, सामाजिक अभियन्ता प्लस अब सोसल होइन, हरेक सामाजिक काम गर्ने मान्छेले चाहिँ सरकारलाई अब चुनौती दिनु पर्यो, माइती घर जानु पर्यो। विनयजङ जस्तो बेवारिसे लास पुग्ने मान्छेको लागि के छ त होइन? 10% सरकारी बजेट चाहियो होइन। अब साउन महिनामा हरेक चोटि बजेट छुट्याइन्छ नि त हो, त्यो बेवारिसे लासको लागि पनि सधैँभरि पकेटमा पैसा हुँदैन, सधैँभरि अरूले गर्दैन होइन। कति समस्या छ, कति छ, यो कुरा चाहिँ सरकारलाई ध्यान आकर्षण खै त, यो कुरा चाहिँ नि सरकारले बुझ्ने कि हामी सानोतिनो जनताहरूले बुझ्ने त हो। त्यही कारणले यदि यो कुरा सरकारले छिटोभन्दा छिटो होइन ध्यान आकर्षण गर्दैन भने चाहिँ नि हामीले यो कुरामा पनि शान्तिपूर्वक आन्दोलन चाहिँ गर्नु नै पर्छ होइन। यो चाहिँ जिन्दगीभर हुने कुरा हो नि त, जो पनि बेवारिसी हुनसक्छ भोलि गएर। यो कुरा चाहिँ सरकारले 10% छुटाउनै पर्छ होइन बजेट भाषण अनुसार। अनि मैले भने गुरु, धर्मगुरु, धर्म जे पनि आइरहेछ नि त होइन, यहाँनिर जसरी पनि अगाडि बढिन्छ नि त। यो कुरामा पनि को कतिको छ, को कतिको लेभल छ, को कतिको क्षमता छ हो, त्यो मान्छेलाई अलिकति मूल्याङ्कन गरेर त्यो मान्छेको पछाडि दुश्मन लागिरहेछ नि त, हाम्रो गहना हो नि त नेपालको होइन। अब बेवारिसे लास भयो, गुरुहरू भयो होइन, भक्त जन, यिनीहरू कुरालाई पनि ध्यानमा राख्नुपर्छ कि राजनीतिकलाई मात्रै अगाडि निहालेर हेर्ने होइन कि हाम्रो देशमा धेरै चाहिँ कुराहरू छ नि त निहाल्नु पर्ने कुराहरू होइन। हो त्यही कारणले हाम्रा यी सरकारहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू राजनीतिमा मात्र लट्ठ हुनुहुन्छ, राजनीतिमा चाहिँ कतिखेर चेन्ज ल्याउने भन्ने हो नि त। हामीले सानो सानो यस्तो कुराहरूबाट चेन्ज लिएर आएर चाहिँ नि नेपाल चाहिँ चेन्ज हुने हो नि त होइन, राजनीतिक चेन्ज हुने हो, हामीभन्दा पछाडिको व्यक्तिहरू चेन्ज हुने हो। त्यही कारणले बेवारिसेलाई पनि एकदमै चाहिँ नि ध्यान आकर्षक हुनु पर्यो होइन। त्यसपछि आएर हाम्रो गुरु हुनुहुन्छ अहिले एकदमै प्रकाश भुजेल होइन, उहाँलाई नचिन्ने, उहाँलाई नगर्ने त 77 जिल्ला कुना काप्चा कोही छैन होला र देश विदेशमा पनि धेरैजना हुनुहुन्छ होइन। धेरैजनाले चाहिँ हाम्रो नेपालको सरकार के भएको त ध्यान आकर्षक हुनुपर्छ एकचोटि चाहिँ नि गुरुलाई धेरै नै होइन पुलिस प्रशासनले चाहिँ खेद्यो अरे, मान्छेले के गर्यो अरे भन्दाखेरि मलाई देश विदेशबाट चाहिँ अब तपाईँहरू आन्दोलन गर्नु गुरुको बारेमा, गुरुले धेरैजनाको ज्यान बचाउनु भएको छ। इभन कि आँखा नदेख्ने, कान नसुन्ने र हिँड्न नसक्ने, मेन सबभन्दा पहिला यति तिनवटालाई यस्तो राम्रोसँग चाहिँ नि एउटा होइन जिन्दगी नयाँ दिनुभएको छ। त्यही कारणले उहाँलाई चाहिँ तपाईँहरू सपोर्ट गर्नु है। उहाँलाई चाहिँ नि एउटा अब सरकारसँग नै होइन केही हामीले चाहिँ नि अब सेक्युरिटी गार्ड माग्नु हो कि होइन, पुलिस प्रशासनको सहयोग चाहिँ नि माग्नु पर्ने हो कि, अब त्यो चाहिँ गर्नुपर्छ भन्ने कुरा धेरै चाहिँ मलाई आउँछ पनि र अब मैले पनि यो धेरै नजिकबाट हेरिरहेको छु। अब हेर्दै जाउँ होइन, यो कुरा यदि सरकारले सुन्दैन भने यो दुईवटा विषयको बारेमा चाहिँ हामी एउटा शान्तिपूर्वक आन्दोलन चाहिँ माइती घरमा गर्छौँ होला, सरकारले छिटोभन्दा छिटो सुनेन भने।
ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।